सँगै खाँदैछौँ। जे होस्, मलाई फिलिपिन्सकै जस्तो याद आइरहेको छ, यहाँनिर देख्न सकिन्छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 13 तारिकको दिन, अहिले म जाम्बियाको यो लुसाका भन्ने ठाउँमा छु भने welcome back to my channel. अहिले चाहिँ बेलुका भइसकेको छ, 6:30 भएको छ भने एउटा क्विक अपडेट के दिन आएको भने मेरो चाहिँ यात्रा चाहिँ यहीँ लुसाकामै सकिएको छ र यो अफ्रिकाको यात्रा पनि यहीँनिर सक्दैछु म। लगभग मैले यो अफ्रिकामा चाहिँ 6-7वटै कन्ट्री घुमेँ होला सायद, लगभग 5-6 महिनाको अन्तरालमा। एकदमै रमाइलो भयो। मेरो उताको भिजा, जिम्बाब्वेको भिजा चाहिँ आएन, एक हप्ता कुरिसकेको छु, सो आएन, त्यही भएर म फर्किँदैछु, नेपाल नै फर्किँदैछु। सो स्याडली यहीँनिर सकिएको छ अफ्रिकाको यात्रा। र मैले यो साइकल चाहिँ केन्यामा किनेको थिएँ। यो साइकल पनि म यो यहीँनिर छोडेर जाँदैछु। पोषण दाइले चाहिँ बेचिदिनुहुन्छ भनेर भन्नुभएको छ। यो साइकल लिएर हिँड्न झ्याउ लाग्ने भयो, यो साइकल लिएर हिँड्न चाहिँ अलिकति गाह्रो हुने भएकोले यसलाई चाहिँ म यहीँनिर छोड्दैछु। 5 महिना यसले मलाई साथ दियो। मैले यो केन्यामा किनेको थिएँ लगभग नेपाली 35,000मा। यस्तो छ साइकल, जस निर्जीव वस्तु भए पनि एकदमै याद आउनेछ। र भोलि चाहिँ यहाँबाट म एउटा यो किपारी कि के भन्ने ठाउँ जाँदैछु, बसमा जाँदैछु र त्यहाँबाट चाहिँ ट्रेन लाग्दो रहेछ, तुदुमा भन्ने ठाउँ जाँदैछु। म जाम्बिया र तान्जानियाको बोर्डर, म तान्जानिया जाँदैछु भोलि, ट्रेनको यात्रा गर्दैछु। हेलो साथीहरू, नमस्ते सबैजनालाई। नेक्स्ट डे अहिले म यो काब्वे भन्ने ठाउँमा छु र लुसाकाबाट बस चढेर चाहिँ यहाँ आइसकेको छु। यो किपिरी मोसी भन्ने ठाउँ पुग्नको लागि चाहिँ अब 58 किलोमिटर बाँकी छ। त्यो ठाउँबाट चाहिँ ट्रेन छ 2 बजे चाहिँ। सो 58 किलोमिटर, अहिले 10 बजेको छ भने अझै टाइम बाँकी छ, पुर्याउँछ होला सायद। बस चाहिँ त्यहाँनिर छ मेरो पावर टुलवाला बस, पहेँलो कलरको। सो म जाँदैछु, सबै कुरा वहीँ गएर तपाईँहरूलाई म अपडेट दिन्छु। म यहाँ आइसकेको छु यो कापिरी मोसी भन्ने ठाउँ र बस पार्कबाट रेलवे स्टेसनसम्म पुग्नको लागि चाहिँ 1 किलोमिटर हिँड्नुपर्ने रहेछ। म हिँडेर जाँदैछु अहिले र मैले टिकट चाहिँ अनलाइनबाट रिजर्भ चाहिँ गरेको थिएँ, अब त्यो भएको छ कि छैन हेर्न बाँकी छ। त्यसपछि मसँग जाम्बियाको क्वाचा जम्मा 270 मात्रै बाँकी छ। यदि त्यतिले पुगेन भने फेरि फर्केर आउनुपर्छ एटिएमबाट निकाल्नको लागि। सो होप त्योभन्दा बढी नहोस्। मसँग खानेकुराहरू टन्न छ, भीम दाइले दिनुभएको, सो पैसाको जरुरत चाहिँ पर्दैन। Finally new Kapiri Moshi railway station आइसकेको छु म, ठ्याक्कै आइपुगेँ र हेरौँ के छ भित्रको प्रोसेसहरू। एकदम एक्साइटेड छु म, फर्स्ट टाइम अफ्रिकामा ट्रेन जर्नी लिँदैछु। मान्छे त लास्टै हुने रहेछ नि त। सो थर्ड यो सिटिङ क्लासको पनि एकदमै महँगो रहेछ कि 250 भन्दा बढी नै रहेछ। त्यही भएर म पैसा निकाल्न जाँदैछु। पैसा निकालेर अनिखेर सेकेन्ड क्लासकोमै जान्छु, सुतेर मजाले जान्छु। यति धेरै मान्छे रहेछन् कि ओहो कुरै छोडौँ। जस टिकट चाहिँ मैले रिजर्भ गरेको छु, अब पाउँछु कि पाउँदिनँ त्यो भने हेर्न बाँकी नै छ। र कति अहिले 12 बजेको छ भने 2 घन्टा अझै बाँकी नै छ मसँग। ब्याग छोडेर म टाउन जाँदैछु अहिले यो ट्याक्सी लिएर। यो ट्याक्सीको चाहिँ 25 क्वाचा तिर्दैछु म। Where you from? You don't seem like a Zambian. I think you are from different country.
You are funny. No, I'm not. I'm a full Zambian.
Oh, okay.
Yes, I was born from here.
Oh, maybe your parents is different.
No.
No?
I look from, like I'm from where?
I don't know. Maybe from Sudan, Congo.
No.
सो मैले सेकेन्ड क्लासको टिकट चाहिँ काटिसकेको छु र सेकेन्ड क्लासको टिकट काट्ने बित्तिकै चाहिँ भिआइपी लन्च पाउने रहेछ कि। अनि त्यसपछि बस्नको लागि मात्रै रहेछ, भित्रपट्टि बस्ने ठाउँ छ। र ट्रेन चाहिँ यहाँनिर यस्तो देख्न सक्नुहुन्छ, एकदमै सानै खालको छ र प्लेटफर्ममा चाहिँ भिडियो बनाउनु नपाइने रहेछ कि, त्यही भएर म यहाँ अलिकति लुकेर बनाइरहेको छु। अहिले फेरि पुलिसले देख्यो भने कराइहाल्छ। यो यहाँको ट्रेनको हिस्ट्रीबारे म तपाईँहरूलाई अहिले एकछिनमा भन्छु है त। Which is second class?
Second class. I'm also looking for super seater.
Oh, maybe this error. So यो टिकट चाहिँ यस्तो हुन्छ होइन, अनि यो टिकटमा चाहिँ त्यो बर्थहरूको यो नाम नम्बर लेखेको हुँदो रहेछ। मेरो चाहिँ C2201 छ, देख्न सकिन्छ। र यहाँनिर पनि 2201 छ। यो चाहिँ मेरो उयो रहेछ। अफ्रिकामा चाहिँ ट्रेन जर्नी गर्न चाहनुहुन्छ भने चाहिँ यो एउटा एकदमै एडभेन्चर जर्नी हुनेछ, किनभने जङ्गलहरूमा जनावरहरू तपाईँले यहीँबाट देख्नुहुन्छ। मैले यो सोचेको भन्दा नि राम्रो रहेछ, देख्न सकिन्छ एकदमै सफा छ भने यो एउटामा चाहिँ चारजना छजनाको सिट हुन्छ, छजना चाहिँ सुतेर जान मिल्छ यसरी। 1 2 3 4 5 6। अब अझै हेर्नुपर्ने एउटा कुरा त पत्ता लगाएँ मैले, अब अर्को कुरा के पत्ता लगाउनु बाँकी छ, C3 भनेर लेखाएको छ मेरो। सो टिकटमा चाहिँ केही पनि लेखेको छैन रहेछ कि, त्यही भएर सायद जहाँ बस्दा पनि हुन्छ जस्तो लागिरहेको छ मलाई। सो यहाँको इम्प्रेसन फर्स्ट देखाइदिउँ। एकदमै क्लिन बेडहरू छ, यस्तो राम्रो छ। अलिकति यो हार्ड रहेछ, सुत्नलाई अलिक अप्ठ्यारो हुन्छ जस्तो छ। र तिनवटा देख्न सक्नुहुन्छ साइड साइडमा, एउटा दुईवटा तिनवटा। सायद यहाँनिर चाहिँ कोही पनि नहोस् के। फर्स्ट क्लासमा चाहिँ चारवटा मात्रै यो हुन्छ, बेड हुन्छ भने यहाँनिर चाहिँ छवटा छ। सो एकदम एक्साइटेड छु यो यात्रा गर्नको लागि। म लगभग मैले 800-900 किलोमिटर कभर गर्दैछु यहाँबाट तुदुमासम्म, तान्जानिया र जाम्बियाको बोर्डर। 1970तिरको कुरा हो। हरेक अफ्रिकन देशहरू चाहिँ स्वतन्त्र भइसकेका थिए र यो देश पनि स्वतन्त्र भइसकेको थियो। अनि यो देशलाई चाहिँ आफ्नो व्यापार विस्तार गर्नु थियो र त्यति बेलामा चाहिँ अरू अरू देशमा चाहिँ अलिअलि गृह युद्ध हुँदै थियो र यसको लागि चाहिँ यो देश भूपरिवेष्टित भएको कारणले गर्दाखेरि चाहिँ एकदमै नजिक पर्ने बन्दरगाह भनेको चाहिँ दारेसलाम थियो तान्जानियाको। सो यो प्रोजेक्ट बनाउनको लागि चाहिँ उसले युरोप र अमेरिकासँग सहयोग मागेको थियो यो जाम्बियाको सरकारले, तर त्यति बेलामा चाहिँ लास्टै महँगो पर्ने भएर चाहिँ उनीहरूले मानेनन् बनाउनको लागि। पछि चाइनाले चाहिँ यो प्रोजेक्ट लियो र उसले बनाइदियो। 1970देखि 1975को बिचमा 5 वर्ष लगाएर यो रेलवे चाहिँ बनाइदिएको हो। र यो किपिरी मोसीदेखि चाहिँ दारेसलाम 1800 किलोमिटर छ भने भाडा चाहिँ फर्स्ट क्लासको भाडा लगभग 14,000 रहेछ, नेपाली अनुसार चाहिँ 14,000 छ। सो म यहाँ आएर बसिसकेको छु। र यो भयो ताजाराको चाहिँ हिस्ट्री। ताजारा भनेको चाहिँ तान्जानिया र जाम्बिया जोड्ने भएकोले यो रेलवेको नाम चाहिँ सायद ताजारा राखिएको हुनसक्छ भन्ने मेरो अनुमान हो र यही पनि होला। एकदमै एक्साइटेड छु म यो यात्रा गर्नको लागि। भोलिसम्म हुन्छु होला म यहाँनिर चाहिँ। भोलि 2 बजेतिर पुग्छ कि तुदुमा, हेरौँ के हुन्छ, अपडेट म दिँदै जानेछु। र अर्को चाहिँ म तपाईँहरूलाई यहाँको बाथरुम देखाउँछु है त कस्तो छ। पहिला चाहिँ मलाई सबभन्दा फर्स्टमै नराम्रो के लाग्यो भने यो जुन हिँड्ने बाटो छ यो चाहिँ यति धेरै सानो छ कि एकजना बाहेक अरू हिँड्नै पाइँदैन कि, यस्तो छ, एकदमै धेरै सानो छ। अहिले चाहिँ अरू प्यासेन्जरहरू पनि आइसकेका छन् र म चाहिँ यहाँनिर केही खाँदैछु जुन दाइले मलाई किनिदिनु भएको थियो, किनेर ल्याइदिनु भएको थियो। अहिले भोक लागिरहेको छ, बिहानदेखि खाना खाएको थिइनँ मैले। र पार्जेले यो पार्लेजी बिस्कुट ल्याइदिनु भएको थियो, त्यसपछि यो म्याङ्गो जुस ल्याइदिनु भएको थियो। यो अहिले म खाँदैछु। अहिले ठ्याक्कै अब 5 मिनटमा 2 बज्छ होला, त्यसपछि हामी निस्किन्छौँ यहाँबाट। कति हतार गरेका मान्छेहरू, ठ्याक्कै ट्रेन जान लागिसक्यो अनि आत्तिरहेको छन् कि मान्छेहरू पुरै।
Kwela. Iwe nina ukwela train ambo kuya. No mwana sikachani. Iwe train ile kusha. Uli na mwana iwe. Tula wala senda chimo chimo watu wala.
Kulumenda kukulwira kwa. You can go inside.
सो ट्रेन चाहिँ अहिले यहाँबाट हिँडिसकेको छ होइन। अनि एउटा अलिकति नराम्रो लागेको चाहिँ यो एउटा यो सिसाले गरेर हो के, यस्तो बोरिङ देखिने रहेछ नि यो सिसाले गरेर चाहिँ। यस्तो भ्यू हेर्दै जानुहुन्थ्यो तर त्यस्तो छैन रहेछ, अलिकति उठेरै हेर्नुपर्छ भ्यूको लागि चाहिँ। सो यो चाहिँ एकदमै एउटा डिसएडभान्टेज भयो भनौँ न। यो ठाउँ जुन देख्न सकिन्छ यो चाहिँ बार पनि रहेछ र यहाँनिर चाहिँ बसेर मात्रै खान मिल्ने रहेछ, अरू बेला चाहिँ बस्न नमिल्ने रहेछ। यहाँको ट्रेन यात्रा गर्न कस्तो रमाइलो हुने रहेछ के, ट्रेन एकदमै सफा छ होइन। त्यसपछि हरेक ठाउँमा रोकिरहेको छ अनि एकदमै राम्रो राम्रो ठाउँमा रोकिरहेको छ कि यो रोकेको ठाउँ हेर्दा पनि आनन्द लाग्ने। यो ठाउँमा चाहिँ मैले यो बदम किनेको छु। यहाँको बदम एकदमै फरक हुन्छ कि हाम्रो त्यो नेपाल इन्डियाको जस्तो हुँदैन, यस्तो दामी हुन्छ नि यो बदम। अलिक काँचोवाला हो बदम चाहिँ, बेस्ट दामी। अनि यहाँनिरको मान्छेहरू यति धेरै बदम खान्छन् कि कुरै छोडौँ। यतिको चाहिँ 10 क्वाचा रहेछ। एकदमै धेरै दिन्थेँ, मैले चाहिँ अलिकति मात्रै लिएँ। यस्तो छ। मैले चाहिँ बाथरुम खोज्दा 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 बल्ल बल्ल भेटेको छु होइन। अनि एउटा ठाउँमा आएर रोकेको छ अहिले। र यहाँनिर चाहिँ म तपाईँहरूलाई देखाउँदैछु, यो चाहिँ कार्गो रहेछ जुन देख्न सक्नुहुन्छ, एउटा रोकिरहेको छ। र बाथरुम चाहिँ यस्तो छ, एकदमै सफा लागिरहेको छ मलाई, एकदमै राम्रो छ। पानीको पनि व्यवस्था छ यहाँनिर देख्न सकिन्छ। सबै थोक चाइनिज हो कि क्या, चाइनाले बनाइदियो भएर यस्तो छ, जे होस् राम्रो छ। Yeah. Good morning guys, अहिले चाहिँ 8 भइसकेको छ भने अब लगभग 100 किलोमिटर बाँकी छ। सायद 12 बजेतिर म पुग्छु होला बोर्डरमा, टुदुमा बोर्डर। सो एकदमै स्लो छ ट्रेन, त्यसपछि खासै केही रमाइलो छैन, बाहिर जानुपर्छ। यस्तो मान्छेहरू बसेका रहेछन्, यो त पुरै जेनरल क्लास बनाएको रहेछन् बाहिर। अहिले म एकछिनमा तपाईँहरूलाई देखाउँछु। And if you want to yourself, you can just out.
Yes. Okay.
Now it's capturing you.
Okay. Welcome to another vlog. I met a friend here on the train. He's from, I mean, Nepal. He's a good friend, and we're on the train on our way to Tunduma border. And before we go so far, guys, please support him, subscribe his channel, and like and share. Well, other friends here
Yeah.
Yeah, Jeff now.
with our friends here. You can introduce yourself.
Yeah, I'm Jeff from Kabwe, Zambia, Lusaka.
Zambia, Lusaka.
Yeah.
Chisha Abednego from Kasama.
All right.
Yeah?
Steve from Makasa, Mongu district.
Ati.
And another one is on the phone, so we can't talk right now.
Okay. Okay, Alex Mukoko from Mambwe Mbala.
All right. Yeah, it's amazing, and we have met a friend here, and I'd like
Yeah.
Oh,
to ask him a few questions.
na
How's Africa so far?
Africa is very good. People are very friendly and nice, and they are better than Asian.
nalamitumira limbi.
So yeah.
And do you enjoy the food and other culture? Like,
I didn't like food, by the way, but people are very nice.
okay, yeah, it's true. Okay. And if I ask you, what's the staple food in Nepal?
Rice and vegetable, chicken. We have our own dish called Thakali Khana.
All right.
So I will show you on my phone later.
And like, if you want to recommend someone to come in Nepal, which things he can see in our country?
We have like Mount Everest and the birthplace of Lord Buddha and a lot of things to do. You can go to the hike. You know, we have Mount Everest, which is the highest mountain in the world. So you can go there, but it's very expensive. So we have all that.
Thanks so much for enlightening us about your country, and I'm looking back to, I mean, make money, and then I'll come to visit one day. And please, guys, once again, subscribe to his YouTube channel. Let's show him love, you know. He came to Africa and he's saying that Africans are good people, you know, hospitality. When it's come to other things like, you know, welcoming, we are the best of the best of the best. So please, guys, subscribe, share, like the YouTube channel. Bye bye.
So you can just
Ndaba kaimwa pansi so twamona kwati mulwani.
अहिले यहाँनिर चोजी भन्ने एउटा स्टेसन आएको छ होइन। यहाँनिर यति धेरै मान्छे छन् कि, अनि यो चाहिँ ठुलै मार्केट रहेछ। यहाँनिर 1 घन्टा चाहिँ रोक्छ। यहाँ देख्न सकिन्छ यति धेरै मान्छे छन्। यहाँ के के बनाउनु पर्ने हो यताउति गर्दा रहेछ नि, त्यही भएर 1 घन्टा लाग्दो रहेछ।
Hold it like this.
So हामी चाहिँ अहिले यो सिमा खाँदैछौँ होइन, अनि यो दाइसँग नै खाँदैछु कि म सिमा चाहिँ। अब ल्याउनु भयो मलाई, अनि त्यसपछि म तिमीलाई किनिदिन्छु भनेर भन्नुभएको थियो। त्यसपछि सँगै खाँदैछौँ। जे होस्, मलाई फिलिपिन्सकै जस्तो याद आइरहेको छ। यहाँनिर देख्न सकिन्छ यस्तो छ। सो अब खानै पर्ने हुन्छ।
You dip it down inside the soup, original soup of the chicken, then you eat.
Yeah, it's good. Yeah, it's very delicious.
Those are pumpkin leaves.
Yeah, I know.
Yes, yes.
आइपुगिसकेका छौँ, नाकोन्डे भन्ने ठाउँमा आइपुगिसकेका छौँ। अब बोर्डर क्रस गर्न मात्रै बाँकी छ।
Sir, passport that side.
That side. Which side?
Just there.
Oh. मलाई लागिरहेको छ कि म बोर्डर पुग्दिनँ, के अरे बेया पुग्दिनँ होला सायद। अहिले म इमिग्रेसनमा जाँदैछु। रेलवे स्टेसनबाट 1 किलोमिटर रहेछ, हिँड्दैछु। बाटो यस्तो देख्न सक्नुहुन्छ। सो जाँदैछु म अहिले। 4:30 भइसकेको छ। सो हेरौँ के कहाँ बस्छु, के हुन्छ। सो अहिले मैले बोर्डर क्रस गरिसकेको छु। अनि त्यसपछि त्यो नयाँ पासपोर्टमा यो भिजा लगाएँ, केही प्रब्लम भएन। $50 तिरिसकेपछि यो तान्जानियाको भिजा आयो, मतलब उयो भइहाल्यो। त्यसपछि अहिले म तान्जानिया छु भने म अहिले दोदोमा जाँदैछु। यहाँबाट लगभग त्यही 12-13 घन्टा लाग्छ होला। अहिले बेलुकाको 7 बजेको छ भने भोलि बिहान 6 बजे दोदोमा पुग्छु। जस पासपोर्टको इस्यु पनि सल्भ भयो र त्यसपछि पैसा पनि अलिकति निकालेको छु तान्जानियाको र म अहिले जाँदैछु दोदोमा। यो बस दोदोमा जाँदैछ। यसको भाडा मैले 55,000 तिरेँ, 55,000 सेलिङ। सो ठिकै छ। यो बस चाहिँ यस्तो छ, तर लास्ट सिट पाएको छु मैले, यहाँनिर देख्न सकिन्छ। एकदमै लास्ट सिट चाहिँ। अहिले भर्खरै म आएको भएर ढिला पाएँ मैले, यही एउटा सिट मात्रै खाली रहेछ। सो यो भिडियो यहीँनिर इन्ड गर्दैछु। भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई शुभरात्रि भन्न चाहन्छु र यात्रा सकिसकेको छ। के भन्ने र अब नरमाइलो फिल त भइरहेको छ। म जिम्बाब्वे जान चाहन्थेँ तर पनि अब भिजा आएन, मैले कुर्न पनि सकिनँ। अनि त्यसपछि यस्तै हो, अब म अपडेट दिँदै गर्छु दोदोमा पुगेर है त। आजलाई शुभरात्रि।